हेलो गाइसहरू, के छ त खबर? तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला भन्ने अपेक्षा गरिरहेको छु। पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ भए पनि सबै आरामै कुशलै हुनुहोला भन्न चाहन्छु। यतिखेरको बसाइमा भने सबैजनाले हेर्दै हुनुहुन्छ भने भिडियो लाइक कमेन्ट सेयर पनि गर्नुहोला र सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा पनि क्लिक गर्नुहोला भन्न चाहन्छु सबैजनाले है त। आज चाहिँ टक्लाएर यसरी खाइन्छ चाहिँ खसीको मासु, यसरी भुटुवा हेर्नुहोस्, खसीको भुटुवा बनाएर यसरी मजाले चाहिँ चिरिप्पै पारिन्छ। हेर्नुहोस् आज यसरी खसीको चाहिँ एकदम टक्लाएर भुटुवा बनाएर चाहिँ चिरिप्पै पार्ने योजना चाहिँ छ। हेर्नुहोस् यसरी तपाईँहरू पनि खसीको भुटुवालाई चिरिप्प पारेर खान सक्नुहुन्छ। तपाईँहरू पनि यसरी मजाले यसरी भुटुवा बनाउने टक्क लाएर अनि भुटुवा बनाएर चाहिँ चिरिप्प पारेर मजासँग भातसँग चाहिँ मजाले खानुपर्छ खसीको भुटुवा है त। खसीको भुटुवालाई यसरी खान्छौँ र यसरी चाहिँ मजाले फेरि ढाक्नुपर्छ। यहाँ टक्क लाएर ढाकेपछि यो मजाले चाहिँ पाक्छ। अनि पाकेपछि यहाँ पनि टक्क लाएर भात पनि यसरी पाक्दैछ, मजाको भात पाक्दैछ। अनि चाहिँ खसीको चाहिँ भुटुवा बनाएर भातसँग चाहिँ चिरिपी पारिन्छ। हेर्नुहोस् तपाईँहरू पनि यसरी चाहिँ चिरिपी पार्न सक्नुहुन्छ। यसरी चाहिँ मजाको बन्नेछ। यहाँ प्याक लाएर चिरिप्पै पारेर चाहिँ मजासँग खाइन्छ है त। यसरी तपाईँहरू पनि यसरी चाहिँ खसीको भुटुवा चिरिप्पो पारेर चाहिँ खान सक्नुहुन्छ। यसरी यो भुटुवा बनाइसकेपछि यसको यस्तो मजाको ग्रेभी बन्छ। यो ग्रेभी बनाएर चाहिँ खानुपर्छ। यसरी चाहिँ तपाईँहरू पनि चिरिप्पो पारेर मजाको खसीको ग्रेभी बनाएर चाहिँ खान सक्नुहुन्छ। यसरी यसरी चिरिप्पै बन्छ यो मजाको छ नि चिरिप्पो बन्छ है त। खसीको चाहिँ यो मजाको चाहिँ भुटुवा चाहिँ बन्छ। यसरी यसरी चिरिप्पै पार्यो, भुटुवा बनायो, खायो। हेर्नुहोस् खसीको मजाको चाहिँ भुटुवा बन्नेछ। यहाँ यसरी बनाइन्छ र टक्क लाएर चाहिँ नि खाइन्छ। हेर्नुहोस् तपाईँहरू पनि यसरी चाहिँ बनाएर खान सक्नुहुन्छ। यहाँ भात पनि यसरी पाकिरहेछ, टक्क लाएर मजाको भात पाक्छ अनि खाइन्छ खसीको भुटुवा र भातसँग मजाले चाहिँ चिरिप्प पारेर चाहिँ खाइन्छ। हेर्नुहोस् यसरी चिरिप्प पारेर खाइन्छ। तपाईँहरूले पनि यसरी चाहिँ मजाले चाहिँ खसीको मासु चिरिप्प पारेर भुटुवा बनाएर खान सक्नुहुन्छ भन्दै जहाँबाट हेरे पनि तपाईँहरूले भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला। जतिले सब्सक्राइब गर्नुभयो यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र जतिले सब्सक्राइब गर्नुभएको छैन पक्कै पनि सबैजनाले सब्सक्राइब गर्नुहोला भिडियोलाई, अनि बेल आइकनमा क्लिक गरेर अलमा पनि क्लिक गर्नुहोला भन्न चाहन्छु सबैजनाले। यति भन्दै म आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त भोलिको बसाइमा फेरि भेटौँला है त। हस्त भाइ।